मासुसँग पकाउनलाई यसरी धोएर मैले यस्तो राम्रो बनाइदिइसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ। अब चाहिँ म यस सागलाई चाहिँ यसरी गर्नेछु। सुँगुरको मासुमा हालेर एकदम लपक्कै भएपछि एकदम मिठो हुन्छ है साथीहरू। तपाईँहरू कतिजनाले खानु भएको छ साथीहरू, तपाईँहरूलाई थाहा छ है। अनि यसरी बनाएर खानुको मजा बेग्लै नै हुन्छ है साथीहरू। साथीहरू, यसरी बनाउँदा चाहिँ एकदम मिठो हुन्छ है यो सुँगुरको मासु। ठुला ठुला सागहरूसँग आज हामी चाहिँ बुङ्गुर। यता चाहिँ म मासु पनि पकाउँदैछु साथीहरू। ल साथीहरू, मैले मकै पनि भुटिसकेँ, हेर्न सक्नुहुन्छ साथीहरू कति राम्रो भएको छ है। कति मजाले फुलहरू उठेको छ यो मकैमा। धेरै धेरै हो। अनि साथीहरू, यो चाहिँ सुनाखरी हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ फुलिरहेको छ, सक्नुहुन्छ। यतातिर छन्। यो चाहिँ के हो, यसको नाम तपाईँलाई थाहा छ भने मलाई भनिदिनु ल साथीहरू। थुप्रो फुल्छ क्या यहाँ, त्यही भएर म सबैको नाम आउँदैन साथी। यहाँ देख्न सक्नुहुन्छ यो त। हेलो हेलो साथीहरू, गुड मर्निङ अनि जय मसीह साथीहरू। आजको यस बिहानी साथीहरू, म तपाईँहरूलाई मेरो भ्लगमा स्वागत गर्दछु। साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि साथीहरू, यहाँ म पनि सन्चै छु। अनि साथीहरू, हिजो चाहिँ हामी तपाईँहरू देखिहाल्नुभयो, सिस्नो खाएर सुतेको साथीहरू, यस्तो मिठो निन्द्रा लागेछ साथीहरू है। आज बिहान एकैचोटि उज्यालो भएछ साथीहरू, अनि एकदम आनन्द भयो साथीहरू। अनि आज चाहिँ बिहानै उठेर साथीहरू म चाहिँ अनि अब यहाँ चाहिँ खानाहरू बनाउन तयारी गर्दैछु साथीहरू। मैले तपाईँलाई हिजो देखाएको थिएँ जुन हामीलाई कोसेली आएको सागहरू साथीहरू, आज चाहिँ हामी फेरि त्यो सागहरू खानेछौँ है साथीहरू। अनि साथीहरू, म तपाईँहरूलाई देखाउनेछु म साग चाहिँ केसँग पकाउँदैछु त भन्दाखेरि चाहिँ भनेर साथीहरू म तपाईँहरूलाई देखाउनेछु ल। ल साथीहरू, आजको यो बिहानी चाहिँ म हेर्नु सक्नुहुन्छ अब खानाहरू बनाउन तयार गरिरहेको छु, लागिरहेको छु साथीहरू। अनि आजको हाम्रो खानामा चाहिँ साथीहरू यता खाना पाक्दैछ। अनि यहाँ चाहिँ साथीहरू तपाईँले देखिसक्नुभयो यो साग छ है, ठुला ठुला सागहरूसँग आज हामी चाहिँ बुङ्गुरको मासु ल्याएको छ, हामी चाहिँ आज यो पकाएर खानेछौँ। अनि यता चाहिँ म मासु पनि पकाउँदैछु साथीहरू।
ल है साथीहरू, अब म चाहिँ यो सागलाई चाहिँ हैन अहिलेको बुङ्गुरको मासुसँग पकाउनलाई यसरी धोएर मैले यस्तो राम्रो बनाइदिइसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ। अब चाहिँ म यस सागलाई चाहिँ यसरी गर्नेछु। ठुल्ठुलो छ नि त साथीहरू होइन, अनि त्यही भएर यसलाई चाहिँ यसरी टुक्रा टुक्रा बनाएर साथीहरू यसरी छुट्याएर यसरी ठुल्ठुलो नै साथीहरू म चाहिँ मासुमा हाल्नेछु साथीहरू। यसरी बनाउँदा चाहिँ एकदम मिठो हुन्छ है यो सुँगुरको मासु चाहिँ साथीहरू। अनि पहिले पहिले गाउँतिर हामीले यसरी नै बनाएर खान्थ्यौँ साथीहरू। अनि देख्न सक्नुहुन्छ यहाँ साथीहरू। अनि सुँगुरको मासुमा हालेर एकदम लपक्कै भएपछि एकदम मिठो हुन्छ है साथीहरू। तपाईँहरू कतिजनाले खानु भएको छ साथीहरू, तपाईँहरूलाई थाहा छ है। अनि यसरी बनाएर खानुको मजा बेग्लै नै हुन्छ है साथीहरू। देख्न सक्नुहुन्छ यसरी बनाएर खायो भने चाहिँ एकदम यो साग पनि नरम हुन्छ साथीहरू, सुँगुरको बोसोले। अनि म चाहिँ यसरी बनाउँदैछु है साथीहरू। यसरी खाने साथीहरू तपाईँहरू कसलाई मनपर्छ, तपाईँहरू कसलाई मनपर्छ साथीहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। यो चाहिँ डुकु हो, यो डुकु पनि हामीले यसरी अलिक माथि छिपेको बोक्रा चाहिँ हामीले यसरी फालेर खान सकिन्छ, मिठो हुन्छ रायो सागको डुकु साथीहरू। हेर्नुहोस् होला, खानेछौँ। मैले अब यसलाई रेडी गरिसकेँ साथीहरू।
ल साथीहरू, यस्तो भयो है हाम्रो साग र मासु चाहिँ पाक्दैछ, देख्न सक्नुहुन्छ कति राम्रो भयो साथीहरू। हेर्नुहोस् त, साग पनि हरियो छ, खाउँ खाउँ लागिसक्यो साथीहरू। तर कति बाक्लो मोटो रहेछ हौ यो सागको डाँख्ला, नपाक्ला जस्तो भयो त छिटो। साथीहरू हेर्नुहोस् त, यस्तो राम्रो भयो कि आहा। ल है साथीहरू, हामी राई लिम्बूले चाहिँ यस्तै गर्छौँ साथीहरू, यस्तै खान्छौँ।
अब तपाईँहरू कसलाई मनपर्छ साथीहरू, कमेन्ट गर्नुहोला है साथीहरू। यसलाई चाहिँ अझै पनि पाकेको छैन साथीहरू साग राम्रोसँग। अनि म चाहिँ अझै पनि यसलाई मजाले छोपेर पकाउने छु है साथीहरू। ल साथीहरू, यता भक्कु चुरले दाल पनि उम्लिँदैछ है साथीहरू। आज चाहिँ दाल पनि मैले चाहिँ यसरी राइस कुकरको भाँडामा चाहिँ, राइस कुकर चाहिँ बिग्रियो साथीहरू, अनि त्यसको भाँडामा चाहिँ पकाउँदैछु। हेर्नु त साथीहरू, आज चाहिँ मैले चाहिँ दाल चाहिँ सादा बनाएको छु साथीहरू। आज मैले यसमा धनियाँ मात्रै हालेको छु साथीहरू। कहिलेकाहीँ चाहिँ यसो सादा खाउँ भनेर, किनभने सुँगुरको मासु एकदम बोसो छ नि त साथीहरू होइन, अनि धेरै चिल्लो खानु हुँदैन। अब त्यही भएर मैले चाहिँ धनियाँ हालेर बनाएको छु है दाल चाहिँ। ल साथीहरू, हाम्रो तरकारी पनि रेडी भइसक्यो। ल साथीहरू, हामीले खाना पनि पस्केर रेडी गरिसक्यौँ। हामी खाना खाने चाहिँ यहाँ तिनजना छौँ साथीहरू, मेरो छोरी, बहिनी अनि म। अब हामीले चाहिँ रेडी गरेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ। अनि यता मुला पनि छ है साथीहरू। अब हामी चाहिँ खाना खानेछौँ साथीहरू। हाम्रो चाहिँ यो बिहानीको खाना है साथीहरू। छोरीलाई आज त दाल पनि चिल्लो भइरहेछ त, सिस्नोको चिल्लो हराएको छैन क्या। लु खाऊ छोरी।
साँच्चै जान्छ नि हस्।
हामी चाहिँ खाना खान सुरु गऱ्यौँ है त। मिठो छोरी?
मिठो।
साग है साथीहरू यो चाहिँ।
यो साग। यो साग।
सुँगुरको मासुसँग साथीहरू साग त एकदम दामी भएछ।
दामी साग, दामी। दामी।
अझै बोसो साथीहरू। छोरीले नि के चाहिँ खानुभएको छोरी? मिठो छ?
मिठो।
रस त मिठो छ? हामी चाहिँ भुइँमा डम्म बसेर खाने चलन छ है साथीहरू हाम्रो चाहिँ। हामी चाहिँ सधैँ यसरी नै भुइँमा बसेर मजाले पलेटी कसेर खाना खाने गर्दछौँ साथीहरू। चिल्लो त कता हराएछ नि सबै? चिल्लो छ जस्तो छ त छैन साग पनि।
ल त साथीहरू, हामीले आज बिहानको खाना पनि खाइसक्यौँ साथीहरू। तपाईँले देखिसक्नुभयो हामीले चाहिँ आज के खाना खायौँ भनेर। साथीहरू, आज दिनभरिको अब भिडियो मैले के के ल्याउँछु, कस्तो ल्याउँछु साथीहरू, तपाईँहरूले हेर्दै रहनुहोला है त साथीहरू।
ल साथीहरू, आज चाहिँ म मकै भुट्दैछु, हेर्नु सक्नुहुन्छ साथीहरू। मैले मकै अनि यता भटमास तयारी गरेर राखेको छु साथीहरू। अब चाहिँ म यो मकै र भटमास भुटेर साथीहरू म चाहिँ अनि बट्टामा मजाले बिर्को लाएर राख्नेछु। अनि साथीहरू, कहिलेकाहीँ खाजा खाँदाखेरि झिकेर खान सजिलो हुन्छ साथीहरू। अनि मजाले बिर्को लाएर राख्यो भने हावा पनि पस्दैन अनि साथीहरू ओसिँदैन पनि अनि कमलो हुन्छ। अनि यता कराई बसाइसकेको छु, तातिसकेको छ साथीहरू। अब म चाहिँ मकै भटमास भुट्न जाँदैछु है त साथीहरू। ल साथीहरू, म चाहिँ यी मकै भुट्दैछु है। धमाधम फुल उठ्दैछ मकैको, पड्किँदैछ है साथीहरू। मकै बेसरी हेर्न सक्नुहुन्छ, यति राम्रो भएको छ साथीहरू। यसलाई चाहिँ अझै मजाले भुट्नेछौँ अनि अझै धेरै फुलहरू आउनेछ है साथी, एकछिन समयसम्म भुटेपछि चाहिँ। ल साथीहरू, मैले मकै पनि भुटिसकेँ, हेर्न सक्नुहुन्छ साथीहरू, कति राम्रो भएको छ है, कति मजाले फुलहरू उठेको छ यो मकैमा, हेर्नुहोस् त साथीहरू। अब म मकै भुटिसकेँ, यसमा चाहिँ म यो भटमास हाल्नेछु है साथीहरू। अब हेर्नुहोस् है, हेर्नुहोस् है साथीहरू। र साथीहरू, यो भटमास हालिसकेको छु, यसलाई चाहिँ म अब मजाले मल्नेछु। अनि त्यसपछि यसलाई चाहिँ म बट्टामा हाल्नेछु है साथीहरू। हेर्नुहोस्, लेखो मकै मिठो हुन्छ साथीहरू।
ल मैले चाहिँ बट्टामा हालिसकेँ साथीहरू। यो चाहिँ मकै भटमास अनि यता नि मकै भटमास साथीहरू। अनि यो बट्टाको चाहिँ बहिनीहरूलाई अनि साथीहरू यो चाहिँ मैले लाँदैछु साथीहरू मेरो रुममा। अनि यता चाहिँ अहिले हामी खाजा खानुको लागि छुट्याएको छु साथीहरू। यो चाहिँ हामी खाजा खानेछौँ अहिले साथीहरू। मैले देखिहाल्नुभयो मकैहरू पनि भुटिसकेँ साथीहरू। यति भयो है त।
ल है साथीहरू, हामी चाहिँ आइपुगेका छौँ यतातिर। यहाँबाट चाहिँ यही डाँडा हो साथीहरू, यहाँबाट चाहिँ रमाइलो देखिन्छ यसो हेर्नको लागि। ल साथीहरू, हामीहरू यहाँ चाहिँ हावा खानुले यसो निस्केको है डाँडातिर। अनि यहाँबाट चाहिँ एकदम रमाइलो देखिन्छ साथीहरू। यो चाहिँ यता कपन, यो तलको फाँटहरू चाहिँ कपन हो साथीहरू। यहाँ त अहिले कति धेरै घरहरू बनिसकेछ साथीहरू। पहिले त घरहरू नै थिएन है यहाँ। 14, 15, 16 वर्ष अगाडि आउँदाखेरि सबै धानबारी थियो साथीहरू यतातिर। अनि अहिले चाहिँ हेर्न सक्नुहुन्छ है, घरभन्दा केही छैन साथीहरू, एउटा गरानी खाली छैन है, यति धेरै घरहरू बनिसकेछ। अनि साथीहरू यता चाहिँ एयरपोर्ट हो, यहाँबाट चाहिँ एयरपोर्ट उता पर्छ साथीहरू। अनि यता माथि तपाईँले देख्न सक्नुहुन्छ, माथि जङ्गलमा टुप्पा मात्रै देखिन्छ बिल्डिङहरूको साथीहरू। त्यो चाहिँ कपन गुम्बा है साथीहरू। यिनीहरू चाहिँ तल्लो गुम्बा, माथिल्लो गुम्बा। अनि साथीहरू यता माथि माथि चाहिँ तारेभिर भन्छ। अनि यता चाहिँ साथीहरू यो ठुलो ठुलो माथिको जुरो जस्तो डाँडाहरू चाहिँ शिवपुरी भन्छ है साथीहरू यिनीहरू चाहिँ। अनि बुढालिङ्गपन्थभन्दा माथिको शिवपुरी डाँडा हो। अनि साथीहरू कति धेरै समयहरू बितेको थाहै नहुने, हेर्नु न साथीहरू, कति धेरै मान्छेको बस्तीहरू, मान्छेहरू कति छन् है साथीहरू यो काठमाडौँ सहरमा हेर्न सक्नुहुन्छ। सहर सानो भए तापनि बस्तीहरू भिडहरू धेरै, जनसङ्ख्याहरू धेरै छ साथीहरू। हेर्न सक्नुहुन्छ यो घरै कति धेरै छ साथीहरू, खाली नै छैन है। अनि यो घर मात्र यति छ साथीहरू, यो घरमा कति धेरै मानिसहरूको बसोबास हुन्छ है साथीहरू, कति धेरै छ। अनि समयहरू कसरी जान्छ साथीहरू हेर्नु न। यहाँ धानको खेतीहरू टन्नै यतिखेरतिर साथीहरू, यहाँ गहुँहरू पाक्न लागेको हुन्थ्यो। धानको सिजनमा धानबारीहरू टन्नै धानै धान हुन्थ्यो साथीहरू। अहिले हेर्न सक्नुहुन्छ खुट्टा टेक्ने ठाउँ छैन हो साथीहरू, के गर्नु, यस्तो छ है हाम्रो काठमाडौँ सहर चाहिँ साथीहरू। हेर्न सक्नुहुन्छ यतातिर पनि साथीहरू यस्तो बनिसकेको छ। यो पहेँलो घर भएको नि र साथीहरू, पहिले पानीको ठुलो हिना थियो साथीहरू, कुवा थियो है, अहिले पनि रहेछ। अहिले चाहिँ धारा जस्तो व्यवस्थित तरिकाले बनाउनु भएको छ। यहाँ मान्छे उभिएको भन्दा तल एउटा दिदी बसिरहनु भएको छ, त्यहाँनिर जारहरू छ है साथीहरू। अनि यसरी साथीहरू यो काल्ला यो पहरातिर पनि घरहरू बनाइएको छ। अहिले त साथीहरू यो कुनै पनि खाली रहेनछ साथीहरू, यतातिर पनि देख्न सक्नुहुन्छ साथीहरू।
छोरी हो।
छोरी ह्याप्पी? आमामा साँच्ची हो?
यति कि यति?
ए थोरै कि धेरै?
यति कि यति छोरी? थोरै कि धेरै?
छोरी कति धेरै ह्याप्पी हो? यति हो कि यति धेरै हो? यता देखाउ न त खै मामुलाई देखाउ त लु, कति हो रे? यति थोरै हो कि यति धेरै? धेरै हो? आइट। ल साथीहरू, हामी चाहिँ अब यहाँबाट फर्किसकेका छौँ। छोरी चाहिँ एकछिनमा नि खुसी भयो नि साथीहरू, आज धेरै दिनपछि बाहिर निकालेको। यस्तै छ है साथीहरू आजको मेरो भिडियो चाहिँ साथीहरू, यस्तै छ। धेरै वर्षपछि साथीहरू, सायद 5 वर्षपछि होला साथीहरू यतातिर आएको है, पुरै परिवर्तन देखेँ हो। म त छक्क परेँ साथीहरू, कति छिटो परिवर्तन हुन्छ है ठाउँहरू, बस्तीहरू कति धेरै भिडहरू भएको यस्तै छ साथीहरू। साथीहरू यस्तै छ, हामी चाहिँ फर्किँदैछौँ साथीहरू। धेरै समयपछि हाम्रो यो ठाउँतिर चाहिँ म बसेको पहिले घुम्न आएको, धेरै कुराहरू परिवर्तन भएछ साथीहरू। र यतातिरको रोड चाहिँ दामी बनाएछ है, यस्तो राम्रो बनाएछ अहिले त, साह्रै खुसी लाग्यो। यो फुलको नाम चाहिँ के होला?
ल त साथीहरू, म आज आन्टीकोमा आएको छु। हेर्नु सक्नुहुन्छ फुलहरू आज म तपाईँलाई देखाउँदैछु साथीहरू। यहाँ धेरै थरीको फुलहरू छन्। म तपाईँहरूलाई मैले चिनेको जति तपाईँहरूलाई देखाउने छु ल साथीहरू। भित्रै बस्छ छोरी, नाम चाहिँ आउँदैन है मलाई सबै, फेरि आन्ट्यो फुलको। ल साथीहरू, यो देख्नुहुन्छ नि फुल एकदम राम्रो फुल छ। भोलि पर्सि चाहिँ फुल्ने बेला भएको छ नि साथीहरू, यो भोलि पछि फुल्छ है। अनि यस्तै खालको छ अर्को नि यहाँनिर। अनि यहाँ पनि छ साथीहरू, उता बस ल। अनि यो चाहिँ सयपत्री। अनि साथीहरू देख्न सक्नुहुन्छ यतातिर धेरै छन् फुलहरू। अनि साथीहरू यो चाहिँ सुनाखरी हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ फुलिरहेको छ। धेरै थरीको फुलहरू छन् साथीहरू, सबै फुलको नामै मलाई आउँदैन, तर पनि तपाईँहरूलाई म देखाउँछु ल साथीहरू। यो देख्न सक्नुहुन्छ है। यता त पानी औँलाको पनि फुल बनाएर रोपिन्छ साथीहरू, काठमाडौँतिर तपाईँहरूलाई पनि थाहा छ है, यस्तो छ। अनि यतातिर थुप्रो फुलहरू छ है साथीहरू, ए देख्न सक्नुहुन्छ। अहिले यिनीहरूको चाहिँ सिजन त त्यति फुल्ने छैन रहेछ साथीहरू। ऊ यहाँ पनि देख्न सक्नुहुन्छ सेतो, तपाईँलाई जुम गरेर देखाउँछु ल साथीहरू। यो पनि सुनाखरी रहेछ साथीहरू, फुलेछ है, कस्तो राम्रो हेर्न सक्नुहुन्छ। फुल सेतो छ अनि तल चाहिँ दानाहरू फलिरहेको छ साथीहरू। उता परसम्म त धेरै छ साथीहरू, यहाँ छिर्ने ठाउँै छैन है, साँघुरो छ। म चाहिँ छिरिनँ, तपाईँहरूलाई चाहिँ म यहीँबाट देखाएँ साथीहरू, हेर्न सक्नुहुन्छ है।
बिस्तारै नागेर नागेर बिस्तारै छर्छु उताबाट यता खिच न।
ए साथीहरू, तपाईँलाई एउटा एउटा देखाउँछु ल म पहिले। ए सबै फुलको नामै आउँदैन साथी, थुप्रो छ नि त यहाँ, त्यही भएर सबै फुलको नामै आउँदैन हौ मलाई त। यो पनि फुल्ने बेला हुनु लागेको छ साथीहरू। यहाँ यही देख्नु, यसो कोपिला यहाँ लाग्दै रहेछ हाँगा, यसको चाहिँ पातमा फुल्छ है साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ यतातिर छन्। यो चाहिँ के हो, यसको नाम तपाईँलाई थाहा छ भने मलाई भनिदिनु ल साथीहरू। थुप्रो फुल छ क्या यहाँ, त्यही भएर म सबैको नाम आउँदैन नि साथी। यहाँ देख्न सक्नुहुन्छ यो उता, यहाँ झ्यालको उतापट्टि पनि फुलै फुल छ है साथीहरू। ए एलोभेरा मसिनो फुलहरू पनि थुप्रो छ साथीहरू यहाँनिर, हेर्नुहोस् त कति धेरै छ है यो फुलहरू चाहिँ। अहिले कति फुल्ने सिजन छैन नि त साथी। ए सुनखरी पनि फुलेको रहेछ, कस्तो राम्रो हुन्छ, म नदेखिरहेको क्या यो चाहिँ। ल साथीहरू, यहाँ माथि चाहिँ यति राम्रो सेतो फुल फुलेको छ है, कति राम्रो थुङ्गा फुलेको छ है। अनि तल चाहिँ यस्तो दाना लागिरहेको छ साथीहरू, ए देख्न सक्नुहुन्छ। ए ल हेर्नुहोस् है साथीहरू, यति धेरै छ, परसम्म गएर तपाईँले देखाइसकेँ। अहिले यहाँ चाहिँ कति फुल्ने सिजन छैन, त्यही भएर साथीहरू कति फुलहरू चाहिँ फुलेको छैन कि, फुलेपछि यस्तो राम्रो देखिन्छ यहाँ। यति साँघुरो ठाउँ छ तर पनि यति धेरै फुलहरू रोप्नु भएको छ हाम्रो आन्टीले। ल है साथीहरू, अब आफ्नै घर नभए नि होइन, आफ्नो ढोका अगाडि यस्तो ठाउँहरू हुँदाखेरि हामीले यसरी सजाउन सकिँदो रहेछ है साथीहरू, राम्रो देखिन्छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूले पनि यसरी नै आफ्नो घर अगाडि फुलहरू रोपेर थोरै सानो ठाउँ भए पनि यसरी सजाउन सक्नुहुन्छ है साथीहरू। यहाँबाट पुरै फुल म देखाउँछु साथीहरू, तपाईँहरूलाई देख्न सक्नुहुन्छ। यता फेरि छुट्टै छ फुलहरू, अफ सिजनमा पनि सयपत्री फुलहरू गमलामा छन् है साथीहरू। ल त साथीहरू, म चाहिँ अहिले आन्टीकोमा आइपुगेको छु। अनि हामी आन्टी र म चाहिँ गफ गर्दै बसिरहेको छौँ है साथीहरू। अनि आज चाहिँ अनि मेरो छोरी चाहिँ सुतिसक्यो नि साथीहरू, यहाँ आएर बोजूको घरमा। अनि साथीहरू हामी चाहिँ अनि आमा छोरी चाहिँ गफ गरेर बसिरहेको छौँ। अनि यही समयमा चाहिँ साथीहरू आज म तपाईँहरूलाई मेरो भिडियोमा एउटा नयाँ कुरा देखाउन गइरहेको छु है साथीहरू। अनि साथीहरू यहाँ मेरो अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि साथीहरू यहाँ चाहिँ सुर्के थैलीहरू छन् अनि बास्केट ब्यागहरू छन् साथीहरू, साना साना देख्न सक्नुहुन्छ है, यति धेरै छ है। अनि हेर्न सक्नुहुन्छ कति राम्रो छ है यो बास्केट ब्याग, यो अर्कै कलरको छ साथीहरू। अनि यहाँ यो अर्कै कलरको छ, देख्न सक्नुहुन्छ। अनि यो साना साना के भन्ने पर्सहरू जस्तो छ साथीहरू। यिनीहरू चाहिँ यसमा चाहिँ हामी छोरी मान्छेले लाउने कानको झुम्काहरू राख्न यसमा लगाएर राख्न सकिन्छ साथीहरू। अनि यहाँ टाँक पनि छ, हेर्न सक्नुहुन्छ। टाँक पनि टक्क लगाएर हामीले यसमा हालेर कतै यताउता जाँदाखेरि ब्यागमा राखेर बोकेर जान सकिन्छ है साथीहरू। अनि देख्न सक्नुहुन्छ यहाँ अर्कै डिजाइनको छ फेरि। यस्तो चाहिँ सरक्क तान्दाखेरि चाहिँ यो चाहिँ खुल्छ है साथीहरू, बन्द हुन्छ। यो चाहिँ हातले यहाँबाट तान्नुपर्छ। अनि देख्न सक्नुहुन्छ अर्को सानो बास्केट ब्याग छ फेरि, कति राम्रो। यो त कति राम्रो देखेको। अनि यो अर्कै डिजाइनको छ साथीहरू, देख्न सक्नुहुन्छ है। यहाँ यो झुम्का पनि छ यसको डोरीमा चाहिँ। अनि यो फेरि अर्कै खालको छ साथीहरू, डिजाइन डिजाइनको छ है साथीहरू। म पहिले तपाईँलाई सानो सानो देखाइसक्छु है। यो देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् त है, यो पनि सुर्काउनेवाला नै हो है साथीहरू। ए देख्नुहुन्छ कति राम्रो छ है। अनि तपाईँहरूलाई अर्को पनि देखाउँछु म। ए यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ अलिक ठुलो छ है साथीहरू यो थैली चाहिँ। अनि यसको चाहिँ यहाँनिर चाहिँ यो चाहिँ उसको डिजाइन है साथीहरू, झुम्का। यो चाहिँ डोरी भइहाल्यो नि साथीहरू। अनि यो चाहिँ डिजाइन हो यसको। अनि यहाँ सुर्के थैली देख्न सक्नुहुन्छ, यो पनि राम्रो छ, कलर मिक्स छ है साथीहरू, धागो मिक्स छ यसमा चाहिँ, राम्रो देखेको छ है, मलाई चाहिँ राम्रो लाग्यो साथीहरू। अनि सबभन्दा ठुलो चाहिँ साथीहरू सुर्के थैली यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ साथीहरू हामीले आफ्नो ड्रेसहरू लगाउँदाखेरि हुन्छ नि, गुन्यु चोलीहरूमा नि हुन्छ साथीहरू। यो चाहिँ यत्तिकै बोक्दा नि हुन्छ, हात छिराएर बोक्ने साथीहरू।
हात छिराएर बोक्ने रहेछ, हात छिराएर, हात यता छिराएर
यहाँबाट चाहिँ यसरी हात छिराएर यसरी बोक्नुपर्छ है साथीहरू यो चाहिँ।
नआउनु।
अनि यो चाहिँ साडीमा नि हुन्छ साथीहरू, यसको चाहिँ अब कलरहरू पनि हुन्छ होइन। अनि अहिले चाहिँ आन्टीले यति नै बुन्नुभएको छ। अनि तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू यो साथीहरू?
यो पनि
यो चाहिँ अनि यो पनि कलर मिक्स छ तर राम्रो छ है साथीहरू, देख्न सक्नुहुन्छ। यसको झुम्का नि कति राम्रो छ है, मलाई चाहिँ एकदम राम्रो लागेको छ।
यो जुत्तोहरू राख्दा नि हुन्छ
अनि साथीहरू यस्तोमा यतिकोमा मोबाइलहरू पनि बोक्न मिल्छ, ह्याङ्कीहरू पनि राख्न सकिन्छ अब साथीहरू। अनि यति बुन्नुभएको अहिले यति छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई राम्रो लाग्यो भने साथीहरू मेरो भिडियोको कमेन्ट बक्समा गएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। अनि आन्टीले अर्को नै बुन्दै हुनुहुन्छ यहाँनिर, यो चाहिँ ब्याग बुन्दै हुनुहुन्छ है साथीहरू, साइडमा बोक्ने ब्याग हो। उहाँले नै, मेरो आन्टी हुनुहुन्छ उहाँले नै बुन्नुभएको साथीहरू यो सबै। उहाँसँग चाहिँ हातमा सिपहरू छ बुन्ने। अनि साथीहरू यदि तपाईँहरूलाई पनि मन पर्यो भने साथीहरू तपाईँहरूले मेरो कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ। अनि तपाईँलाई धेरै मन पर्यो भने साथीहरू यो अर्डर गर्न सक्नुहुन्छ है। होइन आन्टी? मेरो आन्टीले बुन्नुहुन्छ, राम्रो राम्रो बुन्नुहुन्छ। यहाँ देख्दै हुनुहुन्छ ऊ त्यहाँ माथि त्यो आन्टीको पछाडिको ठुलो बुट्टाहरू भएको त्यो सबै धेरै बुन्नुहुन्छ है साथीहरू। यो कुसनहरू सबै आन्टीले बुन्नुभएको हेर्न सक्नुहुन्छ, कति राम्रो छ हेर्नु त है।
कुसनहरू हो यो त, सोफाहरू बुनेको, लकडाउनमा बुनेको हौ तिनीहरू कोही।
यो चाहिँ घरमा कहिलेकाहीँ फुर्सदको टाइम हुन्छ नि त साथीहरू, त्यतिखेर। अनि यो चाहिँ आन्टीले चाहिँ सबै यिनीहरू डिजाइन चाहिँ लकडाउनको बेला घरमा बसी बिहालो बस्दाखेरि होइन, हातमा सिप भएपछि साथीहरू फुर्सद चाहिँ कहिले नै हुँदैन है। हेर्नु सक्नुहुन्छ है कति राम्रो छ है। यतापट्टि चाहिँ यस्तो छ होइन। अब यो टक्कै कुसन सिलाएर बनाएपछि चाहिँ यसको खोल चाहिँ यस्तो हुन्छ साथीहरू। यसरी बनाएर तपाईँहरूले आफ्नो सिटिङ रुम बेडरुमतिर पनि राख्न सक्नुहुन्छ साथीहरू, सजाएर आफ्नो कोठामा। अनि बैठक रुमतिर पनि राख्न सक्नुहुन्छ कुसन साथीहरू, सोफातिर एकदम राम्रो देखिन्छ। हेर्नुहोस् साथीहरू, टाढोबाट हेर्दा यस्तो राम्रो देखिन्छ है यो। सिपहरू भएपछि साथीहरू समय चाहिँ त्यत्तिकै खेर जाँदैन है साथीहरू। हेर्न सक्नुहुन्छ यतातिरै देख्न सक्नुहुन्छ, यस्तो राम्रो राम्रो बुन्नुहुन्छ। ए देख्नुहुन्छ साथीहरू कति राम्रो छ है। यदि तपाईँहरूलाई मन पर्यो भने मेरो कमेन्ट बक्समा गएर तपाईँहरूले मलाई कमेन्टमा म्यासेज लेखेर छोडिदिन सक्नुहुन्छ साथीहरू। ल है साथीहरू, आज चाहिँ हामी बेलुकाको खाना खान लागेको छौँ। अनि यो बेलुकाको खानामा चाहिँ साथीहरू हाम्रो चाहिँ यहाँ रोटी तरकारीहरू छ, म तपाईँहरूलाई देखाउँछु है साथीहरू। ल साथीहरू हेर्नुहोस् त, हाम्रो चाहिँ बेलुकाको खाना चाहिँ छरपष्टै पाराले राखेको छ। वल्लो छेउदेखि पल्लो छेउसम्म छ साथीहरू। अनि यहाँ चाहिँ हाम्रो चाहिँ यो चाहिँ टिबेटन रोटी हो साथीहरू। अनि यो रोटी चाहिँ
ठुलो ठुलो हुन्छ है साथीहरू, बाक्लो हुन्छ हैन, अनि खाँदाखेरि मिठो हुन्छ। हेर्नु त कति धेरै बाक्लो छ। अनि यो चाहिँ टिबेटन रोटी भनिन्छ है साथीहरू, यसलाई चाहिँ बाक्लो बाक्लो छ है। अनि यो चाहिँ फेरि छोपिहाल्नुपर्छ साथीहरू, यहाँ चाहिँ हावा पस्छ अनि फेरि साह्रो हुन्छ नि त। अनि यता चाहिँ हाम्रो चाहिँ सलादको साग छ, आफैले रोपेको अर्ग्यानिक। अनि हाम्रो खानाहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू, दाल, अनि यता दही, अनि यता चाहिँ एभोकाडो है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ एभोकाडो। अनि यो चाहिँ खाना हो। हेर्नुहोस्, आज हाम्रो बेलुकाको डिनर चाहिँ यस्तो छ है साथीहरू। तपाईँहरूलाई रोटी तरकारीहरू कतिको मनपर्छ? आज चाहिँ हामी धेरै समयपछि टिबेटन रोटी बनाएर खानु लागेको है साथीहरू। हामीले चाहिँ यहाँ चाहिँ थोरै छ, यो चाहिँ छोरीले खाँदैछिन्। अनि यो चाहिँ टिबेटन रोटी भनिन्छ है साथीहरू, हेर्नुहोस्, यो चाहिँ एकदम मिठो हुन्छ। अनि ए साथीहरू देख्न सक्नुहुन्छ, यसलाई चाहिँ टिबेटन रोटी भनिन्छ। ल त साथीहरू, अब हामी चाहिँ खाना खानेछौँ है त। ल त साथीहरू, आजको खाना पनि हामीले खाइसकेका छौँ साथीहरू। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू, हेरिदिनु होला। अनि साथीहरू लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझावको लागि साथीहरू कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि साथै साथीहरू, जो जतिजनाले मेरो भिडियो हेरिदिनु भएको छ, धेरै माया गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। अनि साथीहरू जो जतिजना नयाँ जोडिनु भएको छ, अनि साथीहरू तपाईँहरू नयाँ जोडिनु भएको छ भने साथीहरू, मेरो शशिकला राई 3 युट्युब च्यानलमा गएर तपाईँहरूले लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न सक्नुहुन्छ। अनि साथीहरू तपाईँहरू सबैजनाले मेरो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला है साथीहरू भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। ओके साथीहरू, बाई बाई, गुड नाइट।